फुल टु फुल इङ्ग्लिसबाट बोल्नुपर्ने। ल, let's the party begin. This is tree, a mango tree. You climbing fast.
I know. Your back up.
Oh, look at there, my friend is झारिङ mango. Be carefully, okay? You there to झारिङ to you are directly dying. थपक्क छिमेकीको त आँप चोरेर अचार लाउँदा भइहाल्ने नि, होइन? कति न मलाई इमान्दार बन्नुपर्ने। के छ गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। सो गाइज, अनि आजको ब्लग पनि फाइनली मैले स्टार्ट गरिसकेँ, होइन? सो अनि अहिले चाहिँ बिहानको 6:30 भइसक्यो, होइन? तर घाम चाहिँ देख्न सक्नुहुन्छ, यस्तो खतरा लाग्न थालेको छ आजभोलि। गर्मी यस्तो बढ्यो, होइन? घरमा बसिसक्ने माहौलै छैन क्या। आमै, राति पनि सुत्दाखेरि पङ्खा चलेन भने त एकछिन त्यो लाइन गर्ने मान्छे पसिनै पसिना जुरुक्क बिउजिने क्या, जति नै गहिरो निन्द्रा भए पनि निन्द्राले छोड्छ, त्यो खालको गर्मी बढेको छ। तपाईँहरूकोतिर के कस्तो छ हँ, कमेन्ट गर्नु होला है त। त्यही हो। अनि आज चाहिँ म स्पेसल के गर्नु आँटिरहेको छु भन्दाखेरि हजुरहरू सबैले आफ्नोमा नहुनेले पनि चोरी चोरी भए पनि आँपको अचारहरू लाएर ढुट्टो पारिसक्यो, होइन? अनि मैले मात्रै लगाएको छुइनँ। सो त्यही भएर म पनि आज चाहिँ चोर्नलाई त के भन्ने, चोर्नु परेको भए म यो छरछिमेक किनेर आँपहरू नै चोर्थेँ, होइन? एनिवे, यो मैले किन चोरिनँ भन्दाखेरि साह्रै ठुल्ठुलो खालको छ क्या आँप यहाँको चाहिँ। अनि मासतिर सिम्बले भन्ने ठाउँ जानु आँटेको आज हामी टिकारामसँग। अनि त्यहाँ चाहिँ किन भन्दाखेरि त्यहाँको आँपहरू ठिक्क ठिक्क सानो सानो छ, यहाँको चाहिँ फेरि त्यो कुहिँदै पनि छ, छिपी पनि सक्यो क्या, कत्रो आँप पनि छ। त्यो आमाले भनेको सानो आँपको चाहिँ राम्रो हुन्छ अरे नि त अचार, खोइ मलाई त अन्दाज भएन। अनि त्यही भएर अचार लिनलाई, ए के अरे आँप टिप्नलाई चाहिँ हामी चाहिँ सिम्बले जानु आँटेको अहिले खाना खाएर। अनि उसले अहिले मलाई फोन गरेको थियो, अनि खानासाना खाँदै गर अनि जानुपर्छ भन्दै थियो। त्यही हो, म पनि खानासाना खानु आँटिरहेको छु, होइन? अब भनेको चाहिँ खाना खाने तयारी हुँदैछ, सब्जी पाएको होला, बुढीले पकाइसकिनु होला। यो वाला चाहिँ हजुरहरू बिहानको मौसम चाहिँ यस्तो गर्मी छ बिहान बिहानै, होइन? त्यही भएर त मैले यता ओह्राएर भ्लग स्टार्ट गरेको थिएँ, किन घरमा गरिनँ होला त? कम्ता काग छु म, त्यही होला। अनि भनेको अब भनेको चाहिँ हामी खानासाना खान्छौँ, त्यसपछि लाग्छौँ हजुरहरू सिम्बलेतिर। त्यही हो, यहाँ छरछिमेकमा छ, होइन? अब चोरी चोरी के गर्नु भनेर हो। अर्को कुरो तपाईँहरूलाई मैले भनिहालेँ, साह्रै ठुल्ठुलो छ क्या आँप, त्यस्तो छ लु। अनि यो हाम्रो आमाले फुलको बगैँचा बनाएको है, हेर्नु नि कति राम्रो छ नि। यो मैले हिजो झारमने दबाई हानेको, तर मरेन छ हौ, खै हरियै छ कि टाइम लाग्छ कि त्यो चाहिँ थाहा भएन, होइन? एउटा दुर्घटना हाम्रो आमाले घटाइहालेको छ फाइनली आज। अनि हाम्रो मुमा रिसाइसक्नु भयो। कहाँ छ त्यो दुर्घटना? यता पर। त्यो कुरा छोड्नु नि आमा, यता हेर्नु नि।
के?
त्यो हो कि हो, यस्तै हुन्छ र भिडियो पर गरेर हालेको। होइन, कसो गरेर चाहिँ पछाडि पठाउनु भयो?
छ्याउ, यहाँ ठ्याङ ठ्याङ यस्तो धुलो झार्दा त त्यो तल झरेछ नि।
यस्तोमा थिएछ यहाँ? अँ, चार्जर यहीँ छ मुमाको।
अनि त्यहाँनिर लाग्यो कि नकेमा लाग्यो नि?
मुमाको त्यो सिरियल, कान्छी सिरियल, भुन्टी सिरियल हेर्ने फोन चिर्दिममै गयो। दुई फक्लेटा भइरहेको देख्दैछ, अझ बुढीले चाहिँ गफ हानेको चार टुक्रा भयो भन्दै थियो, खोइ देखाउ त। हँ? कहाँनिर राखेको थियो? ओइ, मुमाले खाना नखाने भयो अब टेन्सनले। साँच्ची भनेको हाम्रो मुमा पनि यस्तो फोनमा क्रेजी भइसक्यो बिचरा। अब उसको त्यो मन भुलिने, अब बुढापाका मान्छेलाई हतपत निन्द्रा पनि लाग्दैन नि त। रातिको 10-11 हामीभन्दा ढिलोसम्म बुढिया हेर्दै बस्थ्यो क्या। तर बिचरा के गर्दै गर्दै हाम्रो आमाले माया लाग्यो। कता पो गइन मुमा? मुमा हो बिचरा मुमा। त्यो डिस्प्ले मात्रै गएको भने चाहिँ म फेरिदिनु सक्थेँ। अब फोनै त किन्ने म। खोइ फोन? खोइ देखाउनु त। बिचरा। के भन्नु, डिजिटल जमाना पर हजुरहरू।
बुहारीले खालखुल बनाइहालेको अहिले।
यस्तै झरेर फुटेको अरे त हौ। फोन।
यहाँ पऱ्यो नि।
बुहारीले के गरिदियो अरे? आम्मामा, एक टुक्रा, दुई टुक्रा, अनि ए, आम्मामामा। होइन, मन त यो डिस्प्ले फेर्दा हुन्छ।
हँ? हँ?
डिस्प्ले फेर्दा हुन्छ, मैले देखिसकेँ। यसको गएको नै यो माथिको अगाडिको पत्र मात्रै हो क्या। जे भन न, म अलिअलि फोन चलाएको मान्छे, मलाई थाहा छ क्या। यो डिस्प्ले मात्रै गएको। यो फेर्दा हुन्छ मुमा।
तर अर्को ल्याइदिनु नि, 3-4 हजारमा आइहाल्छ नि त्यो, त्यत्रो उयो लाएर।
तिम्रो बुढा धेरै धनी छ फेरि।
हाँ?
धेरै धनी छ।
मुख फेर्ने त छैन।
1800 आइहाल्छ नि।
1800, 2000 हो, सही कुरा गर्छ हाम्रो मुमाले घरिघरि। मुख फेर्ने पैसा नि तिमीलाई मोबाइल फेर्ने पैसा। तर डिस्प्ले फेर्दा हुने रहेछ गाइज, मैले अघि ध्यान दिइनँ होइन, तर हुने रहेछ। डिस्प्लेको अगाडिको पत्र मात्रै उक्किएको रहेछ, किनकि त्यो लाइट बलिरहेछ नि त। यहाँ हेर्नु ल, जस्तो कि है, ए, बलिरहेछ क्या। डिस्प्ले मात्रै गएको, ए, अफ हुन्छ, अन हुन्छ, अफ हुन्छ, अन हुन्छ। त्यही होला, डिस्प्ले मात्रै गएको। डिस्प्ले 1800, 2000 पर्छ होला, म फेरिदिने भए यति चाहिँ।
बिचरा मुमा पागल हुन्छ उसलाई, त्यहाँ टेन्सनमा छ आमै। ल त हजुरहरू, फाइनली अनि मैले चाहिँ जस्ट खाना खानालाई रेडी भइसकेँ होइन, त्यही हो। अनि यो वाला चाहिँ फिङ्गर, यो चाहिँ अलिकति भात जाओस् भनेर हो। अनि यही हो तरकारी, के अरे फर्सीको मुन्टाको छ। अनि अर्ग्यानिक गाईको मही है हजुरहरू, फाइनली हाम्रोमा चाहिँ मही पार्नु स्टार्ट भइसक्यो, गाईको दुध सँगै होइन, त्यही हो। ल महीबाटै सुरु गरेँ ल। तिमी पनि खाइहाल न बुढी। अनि मेरो छोरीले चाहिँ आज साह्रै हँसाउनु हँसायो क्या, खाना खुवाइदिनु खोजेको मलाई त परपरै धकेल्छ। अनि उसको आमाले म खुवाइदिन्छु भनेको होइन, मुमाले भन्छ कुन मुमा भनेको, त्यो पनि बुढी मुमा अरे, राधिका मुमा होइन, बुढी मुमाले, बुढी मुमाले खाना खुवाउँदैछ होइन, खुसी भएर खाँदैछ। छोरा म खुवाउँछु ल नानीलाई, आमा आमा म खुवाउँछु, म खुवाउँछु।
भात खानु। कति बज्यो बेबी? कति बज्यो बेबी?
ल त हजुरहरू, अब जस्ट खानासाना खाने होइन, त्यसपछि चल्दिने हो चुलीतिर।
पापा बाई।
बाई छोरो, कहाँ जानु आँट्नु भएको?
जाँदैन।
स्कुल जानुहुने?
मामु यहाँ बाटो हुन्छ।
मामु यहाँ बस्नुहुन्छ? छोरो पनि जानुहुन्छ नि?
पानी।
पापालाई माया गरेर जाऊ न त लु एकचोटि, गालामा माया गरेर जाऊ। बाई बाई छोरो। ज्ञानी मान्छे, राम्ररी धेरै पढेर आउनु ल।
पानी।
हस् भन न, अर्कोमा पनि गर्ने हो नि ल।
पानी।
सबजना फोटो हुन्छ है।
भयो ल, मैले पनि गर्छु लु, गाला थापा ल बाई।
फोटो लुगा।
जानु न हौ, बच्चै गनाउँछ अझै पनि।
डिम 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 डिम।
डिम डिम हो यो चिउडा। जानु भित्र, मामुले अहिले गाली गर्नुहुन्छ तिमीलाई। सो त्यही हो। अनि म चाहिँ साथीलाई पर्खेको पर्खेँ हेर्नु न, यो आमाको खास चाहिँ यो पहिला बजार जाँदा बोक्ने झोला हो, तर यो थोत्रे भएर चाहिँ घरमै थन्किरहेको थियो। अनि यही झोलामा चाहिँ आँप ल्याउनु भनेर म चाहिँ रेडी भएर बसेको, खोइ साथी नै आइपुगेन हौ। अनि साथी चाहिँ खोलामा आइसक्यो अरे होइन, मलाई अनि फोन गरिसक्यो। अब भनेको म पनि घरबाट निस्किन्छु, तर त्यही हो, घाम हेर्दा चाहिँ हिँड्नु मन परिरहेको छैन गाइज होइन, यस्तो खतरा घाम लागिरहेछ है। ओए मालपोत कसम डढेर कालो होला भन्ने टेन्सन क्या। हुन त आजभोलि अलिक म कालो हुन थालेको छु, यो ज्यादै म फुर्कुवा छु क्या, मतलब घमण्डी भएँ, ह्यान्डसम गोरो छु, छँदैछु, अब भएकै कुरो भन्दै अनेक उथुल पुथुल केटाहरूलाई घोचिन्थेँ, तर अहिले चाहिँ साँच्चीकै डढ्नु थालेको रहेछु क्या, कालो कालो देख्दैछु अनुहारहरू। हातहरू त अब यस्तो बौला फेरि म हाफवाला लाउँछु क्या, कट्टु लाउँछु अनि भेस्ट लाउँछु, त्यो फुल बौला लाउनु मन लाग्दैन, त्यही भएर पनि हातखुट्टा चाहिँ डढेर कालो, जिउ चाहिँ सेतै छ। ल छोरो यता हेर्नुहोस् त, लु तेरो आमाले गरिदिएको काम तैँले त 2 मिनटमै सकिस्, अब तेरो आमाले तँलाई मर्मत गर्छ, त्यही हो। ल बाई बाई सारा, गएँ म, बाई बाई, राम्रोसँग स्कुल जानुहोस् है। ल त्यही हो, कपाल खोल है त्यसले मन त, लु अब दुःख पायो। सो त्यही हो, अब चाहिँ आमाको झोला बोकेर म चाहिँ लाग्दिएँ गाइज है। ल बाई बाई बुढीलाई पनि। सो अनि अहिले भनेको चाहिँ हामी भेट भइसक्यौँ, त्यही हो। मेरो साथी चाहिँ देख्न सक्नुहुन्छ उल्काइ गरो, जङ्गल हिँडेको मान्छे छाता ओढेर जाँदैछ, के भन्ने खोइ अब। त्यही हो, स्किन केयर गर्छ उसले चाहिँ अलिकति होइन, म बच्चा चाहिँ त्यो आफ्नै घमण्डले आफैलाई जलाउँछ भन्दै सम्झी, त्यस्तै भइसक्यो यार।
त्यस्तो होइन हौ घामले।
गोरो छँदैछु किन केयर गर्नु पऱ्यो, साबुनले धुन्छु या भन्थेँ, तर कालो कालो देख्नु थालेको खै छाता ओढाउन मलाई पनि अलिकति पनि ओढ्छु, भान्जालाई त मतलब हुँदैन।
आउँदैन
एनिवे अनि आज चाहिँ केटाहरू चाहिँ चार चारजना आएछ क्या, अनि म चाहिँ एक्लै केटाहरू चार चारजना आँप चाहिँ दह्रै ल्याउने भने उनीहरूले चाहिँ यार।
ओ आज के हो ल्याउँदिन।
म यस्तो थाहा भएको भए बोरा बोकेर आउँथेँ, तर ठिकै छ, अब चाहिँ आँखा लोभी मन पापी गरेर जस्तो हुन्छ होइन। अब कतिखेर पुग्ने भन्ने मात्रै छ, घाम यो वाला छ,
खोलाबाट जाने आज त
यस्तो गर्मी छ। यो अनुहारहरूमा पनि खासै उयो त होइन, अब बाध्यतै देखेँ मैले बिचरा, अब अचार लाउनु नपर्ने भए त हिँड्थेन खासै, अचारै हो। अनि अहिले चाहिँ हामी हात्तीढुङ्गे भन्ने ठाउँ आइपुग्यौँ होइन।
शीतल छ उ त्यो त्यता त बाटो पो त।
अनि त्यही हो, यहाँनिर चाहिँ हामीले अर्ग्यानिक हाम्रो कुवाको पानी खायौँ। त्यो खोलाको बाटो हिँड्ने मान्छेहरूले खाने पानी भनेको यहीँ हो क्या, टक्क यहाँनिर। यहाँको पानीको खासियत भनेको चाहिँ एकदमै चिसो हुन्छ, गर्मीमा एकदम चिसो, जाडोमा तातो हुन्छ, अटोमेटिक यो क्या त्यो कस्तो बुझेर आइदिन्छ। अनि त्यो भएको कारणले यहाँको पानी खायौँ हामीले चाहिँ होइन। अनि त्यही हो, अनि टिकारामहरू चाहिँ पछाडि नै छोडिरहेछ। सो अनि हामी उनीहरूलाई पर्खिन्छौँ होइन, मामा भन्छ खोइ के गर्नु थाल्यो, कता पसिगयो। अनि त्यही हो, खोलाको बाटो अझै पनि निकै हिँड्नुपर्छ, त्यसपछि हामी डाँडा चढ्नुपर्छ, प्याकुले डाँडा होइन। हामीसँग नि एउटा डोगेलिना पनि आएको छ। एनिवे यो हाम्रो सन्देश सरको कुकुर हो, त्यस्तो छ है त। ल हिँड्नु चाहिँ जागर चलिरहेको छ तर के गर्नु, अब निक्लिसक्यो, अब रित्तो जाने कुरो भएन, बुढीले न्यार पार्छ होइन, त्यो आँप त लिएरै जानुपर्ने छ। अनि अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि त्यो हामीले श्रमदानबाट बाजेको घर बनाइदिएको थियौँ नि, र जस्ट यहीँ मासतिर डाँडामा त्यो बाजेको घर। अनि त्यो बाजेको घरदेखि मुनि चाहिँ टक्क यो वाला अर्ग्यानिक स्विमिङ पुल छ, यहाँबाट चाहिँ मान्छे जान सकिँदैन, डुबिन्छ होइन। कति गहिरो छ भन्दा त्यति साह्रो अहिले त डुबिँदैन होला, तर अस्तितिर चाहिँ लास्टै गहिरो छ क्या। म त्यो अगाडिको भिडियोमा पनि देखाएको थिएँ नि निग्रो खोज्नु आउँदा, तर अहिले चाहिँ जे होस् मान्छे डुबिँदैन, पानी पनि सफा छ। जिस्केको तिमी। एनिवे उसले पनि भ्लग गरिरहेको छ, ठिकै छ, अब कामै एकै खालको छ। अनि यो वाला बाटो जानुपर्छ अहिले चाहिँ हामी, यताबाट गयो भने पुरै लुगा भिजिन्छ होइन।
धेरै सङ्घर्ष गरियो हजुर यो ठाउँबाट नि। यस्तै बाटो हुन्थ्यो बर्खामा, यही त हो नि दुःख। 5सम्म म 5 वर्ष यही बाटो बोजूले मलाई डोर्याउँदै ल्याउनुहुन्थ्यो क्या पढाउँदा स्कुल आउँदा। उसकोमा पनि एक साल बसेर पढेँ, अनि एक साल त के भन्नु 2-3 महिना बस्यो होला। त्यो बाउलाई खोलाले बगाएदेखि यता झर्ने चक्करमा बस्तु भाउ बिजोग थियो नि त, त्यही भएको कारणले त्यही होला। अनि अहिले चाहिँ हामी सरासर जान्छौँ, आउँदाखेरि चाहिँ यहाँबाट चप्पै हान्छौँ यहाँनिर होइन, ठिक्क पसिनै पसिना भइरहेको हुन्छ। घर जाँदा के भयो त भिज्दा होइन, अहिले चाहिँ नभिज्ने, ज्वरो आउन सक्छ।
सन्धि यो भिड त एकछिन, यो भिड त ओभर गरिम भयो क्या, स्विमिङ हान्नुपर्छ।
हजुर किन? ल त्यही हो, म चाहिँ अहिले चाहिँ हान्दैन।
ओइ तिमीहरू छिर।
आम्मामा आर्या भाइ पस्ने
ल हजुर नेचुरल स्विमिङ वाला।
ओए कस्तो बवाल छ यार।
ओए मालपुती
के अरे फेरि भन्दा त सुनिनँ।
मामा यो लाउन हाइलाइटमा
मालपोत कसम भनेको होइन, तर यो मान्छेले त बिगाएर यार।
हो।
पन भान्जामा खेल्ने खेला लाउरे, म चाहिँ खेल्दिनँ, मलाई हेर्छु।
रनिङमा तिमीहरू मलाई जोड्ने।
ल केटाहरू चाहिँ खेल्नु थाल्यो धमाधम, म चाहिँ खेल्दिनँ। एनिवे उसले चाहिँ अनि खतरा उल्टी हान्छ अरे होइन। ल 3 2 1 गो। यस्ता पनौती। ल अरे भाइ खतरा हान। सबै धमिलो पारेर केटाहरूले के पो गरौँ, उथुल पुथुल भएर म पनि मान्छे पो त यार।
ल भयो।
ल ल अब चाहिँ हान्नै पऱ्यो है। गाउँघरको पाखा पोखरीमा स्विमिङ रोइला। खोइ खतरा हान्थ्यो त यार खेल खेलमा। ल त हजुरहरू फाइनली म पनि यो अर्ग्यानिक स्विमिङ पुलमा नपसी मलाई चित्तै बुझेन क्या। केटाहरूले सबै धमिलै हान्थ्यो होइन, भिज्ने मन त थिएन, भरे सङ्लो पानीमा खेलौँ न भनेको केटाहरू नमान्ने अरे। म पनि पस्दिएँ त्यही हो। ल अब भनेको चाहिँ हल्का स्विमिङ हुन्छ है त।
यसलाई नौडे हान त, त्यो उल्टी हान्नु
अब भनेको चाहिँ हामीले स्विमिङ टोटल्ली गरिसक्यौँ होइन, त्यही हो। अनि सम्धीले झन्डै मलाई चाहिँ डुबाएर मारो, अनि
अर्कोचोटि आउँदाखेरि चाहिँ सुटिङ गर्ने।
त्यो धमिलो हुने गरी खेलियो। हजुर के को सुटिङ
अर्कोचोटि आउँदा चाहिँ हिम्मत सुटिङ,
कस्तो कस्तो सिन त त्यसको सम्झाउ त, कस्तो सिन?
हिम्मत फिल्मको।
ए त्यो रेखा थापा त्यो पुलबाट त बन्जी हानेको टाइपको।
ए तेरिका यसरी त्यो बोलौटामा यसरी हिँडेको सुरमा देखाउने खुट्टाको मात्रै, त्यहाँदेखि घोडा टेकेर जान्छ नि पानी ओ वाला।
अनि जग्गा ठिक्क मेरो छ नि त, सुहाउँछ होला नि। ल जाउँ अब चाहिँ त्यही हो, हामी लाग्छौँ है। केटाहरू चाहिँ यस्तो सुकेर भान्जाहरू यस्तो भइसक्यो। आर्या भाइलाई चाहिँ वाला ला भाइ दिनु पनि अब आफ्नै भाइ होइन, नगरौँ त्यस्तो। ल त्यही हो, अब भनेको चाहिँ हामी यहाँबाट जान्छौँ, भरे आउँदा पनि पसौँला न, गर्मी हुन्छ अफकोर्स है। ल गाइज अनि अहिले चाहिँ हामी यो प्याकुले डाँडा चढ्दैछौँ होइन, लगभग हामी टपमै आइसक्यौँ। त्यही हो, बाटो चाहिँ योवाला छ, अनि यताउता चाहिँ भिड छ होइन, यता पल्लोपट्टि पनि सेम हो। बिचमा यो नाकको डाँडी हुन्छ नि, यस्तै नाकको डाँडी जस्तै हामी चाहिँ चढ्दैछौँ। त्यो तल पानीमा भिजेकोले धन्न जिउ चाहिँ चिसो छ र त्यसैमा चढियो, तर ज्वरो आउने हो नि भिजेकोले घाममा यस्तो छ। मेरो साथी हेर्नु न हौ, के भन्नु, छाता ओढेर आउँदैछ, यस्तो छ। एनिवे अब यो ठाउँमै हुर्केको बढेको हुनाले नर्मलै जस्तो लाग्छ, तर तपाईँहरूलाई चाहिँ कति डर लागिरहेको होला नि, यस्तो छ नि त नि। हेर्नु न भ्यू, आँपले दुःख दिनु दियो गाइज यार। थपक्क छिमेकीको त आँप चोरेर अचार लाउँदा भइहाल्ने नि होइन, कति न मलाई इमान्दार बन्नुपर्ने, भलाइको त जमानै छैन क्या। यही भएर भनेको होला क्या मान्छेले, त्यो सोझो औँलाले घिउ आउँदैन, औँला यो दिनुपर्छ भनेको। अब सोझो बनेको हेर्नु त, यस्तो घाममा दुःख पाइयो, चुपचाप छिमेकीको चोरेको भए अब माग्दा पनि हुनु चाहिँ हुन्थ्यो कि गाइज, तर त्यहाँ छिमेकी बस्दैन क्या। अनि अब त्यहाँदेखि त चोर्नै पऱ्यो, सोझो भयो कि दुःख पाइहाल्यो।
ल त हजुरहरू, ठ्याक्कै अब चाहिँ प्याकुले डाँडा फाइनली चढिसकेँ म। केटाहरू चाहिँ मैले छोडिराखेँ, अब भनेको चाहिँ तेर्सो जाने हो। यस्तो बाटो आयो अघि। ल अब एकछिन बस्ने, हावा खाने, त्यसपछि जाने। फाइनली अनि म चाहिँ यहाँ हाम्रो निङ्रो खोज्ने त्यही पुरानो ठाउँमा आइसकेँ होइन, त्यही हो। अनि सम्धीले चाहिँ निङ्रो खोज्नु खोज्दै थियो, एनिवे मैले नै कब्जा हान्दिएँ, ऊ चाहिँ मसँग रिसाएर गयो होइन। ठिकै छ, म एक्लै खोज्ने भएँ। एनिवे धेरै भेट्यो भने दिन्छु उसलाई होइन, थोरै भेट्यो भने चाहिँ दिन्न, त्यही होला। अनि मैले यति चाहिँ स्टार्टिङ गर्छु। ओ सम्धी, कत्रो कत्रो छ यार, आउन यी। हेर्नु त, मैले ढाँटेको होइन नि होइन, तर पत्याएन क्या। ठिकै छ, एकछिनमा म सरप्राइज हान्छु उसलाई है त। मैले चाहिँ फाइनली अनि यति चाहिँ भेटेँ होइन, किनकि अस्ति भर्खरै हाम्रो आमाहरू पनि यतै आइपुग्नु भएछ निङ्रो खोज्नलाई। अनि आमाहरूले टिपिहालेको कारणले चाहिँ टुसा टुसी अनि त्यो छोडिएकोहरू एक दुईवटा उम्रेछ पनि, अनि त्यति गरेर टोटली एक मुठा चाहिँ भेटेँ। मेरो सम्धीलाई चाहिँ पुगेन होइन, म दिँदिनँ, यति चाहिँ मलाई नै पुग्दैन। आजलाई चाहिँ हाम्रो छाक पुग्ने भयो निङ्रोले नै। मैले सब्जीको पनि झो गरिहालेँ, अब आँप पनि लिएर जान्छु सन्तुष्टिले। त्यही होला, केटाहरूले चाहिँ आँपको भारी पुऱ्याइसक्यो होला, मलाई पनि झार्दियो भनेको झार्दिएन होला। एक्लै त निङ्रो खोज्ने, तँलाई झारिदिँदिनँ हो भन्ने टाइपले नि। फाइनली अनि हामी चाहिँ यहाँनिर आइसक्यौँ होइन, हाम्रो यो पुरानो सन्देश दाजुको घरमा। अनि हामीले आँप चाहिँ यही दाजुको घरको लानु आँटेको, यो वाला रुखमाथि चढेर हाम्रो सरले चाहिँ टिप्दै हुनुहुन्छ।
सन्देश मामाको आएन
अनि टक्कसँगले एक नेट दुई नेट समथिङ भयो होला, अझै खोज्नुपर्ने छ किनकि 5जना मान्छे छौँ। त्यही होला, खोज्नुपर्ने रहेछ, झार्नुपर्ने भनेको आत्तिएर नि। निङ्रो चाहिँ यति भयो हजुरहरू, एक मुठा भयो। त्यही भएर यो चाहिँ म एक्लै खाने निर्णय गरेँ, मैले नदिने भएँ सम्धीलाई। तर माग्छ भने म उसको लागि त ज्यानै दिने मान्छे, निङ्रो आएको के हो र, खुसी। अनि अब भनेको चाहिँ हामी चाहिँ होइन, हामीले यहाँनिर चाहिँ के भन्छ अरे थुक्की सुक गऱ्यौँ होइन। यो हेर्नु न, रुख हरेसै लाग्दो छ क्या यहाँ चढ्नुमा। मैले दुईमा दुई नै सम्धीलाई जितेँ होइन, मतलब थुक्की सुकमा मैले जितेँ, चढ्ने पालो उसको भयो, त्यही हो। अनि यहाँनिर के बाजी भयो भन्दाखेरि हजुरहरू, हाम्रो अब यो आँप झारेर यो दुईवटा झोला नभोरिन्जेल चाहिँ हामी मतलब नेपाली बोल्नु नपाउने, जो नेपाली बोल्यो त्यो हार्यो, भरे चिसो किन्नुपर्ने हामीले चाहिँ।
मेरो चिसो भरे तल गएर
अनि त्यो तिनजेलसम्मको हाम्रो च्यालेन्ज भएन, फुल टु फुल इङ्ग्लिसबाट बोल्नुपर्ने। ल let's the party begin.
go. म चढेँ।
Okay, climb bro, climbing, climb, climb in tree bro.
Okay, yeah. Your back.
This is tree, a mango tree. You climbing fast.
Yeah, I know. Your back up.
Okay,
Your back up. So I go to
no go. This it's climbing bro, climbing.
yeah, I get I go to up.
Yeah.
Mango is slap.
Yeah.
Yeah.
Mango down, mango down. So you not lazy, okay?
Yeah.
You upper going to not lazy.
I'm 44.
I am watching you. You are all activity.
Your English very lazy.
Not lazy. My English is very weak.
Energy.
Weak. Not a week. Week is Sunday, Monday week. But I speak weak. WEAK. Okay? You are understand? So my friend using the
Supporter bass.
no, you speaking Nepali, bro.
Supporter.
Not a bass. This is bamboo.
This is supporter bamboo.
Okay. My brother is climbing.
I will success.
Yeah, definitely, bro. And you very mango downing.
Yeah.
Okay. So finally, my friends jarring this one mango and I'm catching this. And I hauling my bag and I'm bussing.
This is a bamboo.
So looking up.
Yeah, I'm up.
My friend is very struggle in tree. He is very. Oh, look at there, my friend is jarring mango. I'm waiting for tipping.
Brother, yaar, over benge.
Not a bange.
Benge attack.
This is what is Kamila mean? I don't know, yaar. What is speak in English, Kamila?
Yeah.
Okay. We are continue, bro. Oh no, you are continue, bro. Be carefully, okay?
Yeah.
You there to झरिङ to you directly dieting. म चाहिँ पर आँपको झोला पुऱ्याइसकेँ होइन, मेरो साथी किन आउँदैन भनेको भारी हाल्दैछु अरे। मलाई पत्यारै लागेन कि ए बाबा त्यो भारी चाहिँ किन लाउँदै निकाल्दै आँपकै दाना होइन र भनेर आएको। हेर्नु हेर्नु नि, एउटा पाकेको आँप पाएछ एक्लै खाँदैछ, देऊ न मलाई पनि।
किरा सिरा पनि केही छैन,
यतापट्टि दारे भन न।
देखाउन त्यसरी नगर न, भिडियो हेर्नेलाई पनि कस्तो हुन्छ त। थोक्छ छैन हौ, किरा पर्दैन हौ।
साँच्ची कस्तो किरा पनि छैन रहेछ भाइ।
ल यिनीहरू
ल त्यही हो, मेरो साथीले चाहिँ एक झोला टिपिसक्यो
तिम्रो अहिले म देखाउँछु नि
होइन, मेरो त धेरै खासै। ओइ किरा त थिएन नि साँच्ची।
टोप खायो क्या किरा नि, तर मिठो छ है।
अनि यति बेला आँपै पाकेको छैन, अनि यहाँ पाकेको पाइयो। मलाई अघि झर्दै थियो त्यही र तिमीलाई भनेको क्या। केटाहरूलाई म अमिलाउँछु ल, किनकि केटाहरू पनि भोकले मर्नु आँटिरहेछ क्या। सन्देशहरूको ढोका खोलेर त हेर्नु नै चुहेको थियो, अनि भित्र नुनसम्म भए पनि चाट्दै भन्दै थियो क्या। ओ जाउँ हौ, छैन यार। खासै गुलियो त होइन, त्यहाँ चिनीसँग लगभग नचिनी नै रहेछ।
त्यस्तो गुलियो गुलियो त मिठो हुँदैन।
के भन्छ जुठो लगाइहालेँ।
जुठोमा खान्छु।
घमण्ड। ल हेर्नु कतिसम्म भोकमरी भइरहेको रहेछ। ल सबै खाऊ भाइ, बरु माया लाग्यो। सो त्यही हो। अनि मैले चाहिँ कति आँप भेलाएँ भन्दाखेरि हजुरहरू यसको एक झोला चाहिँ टिपेँ होइन, योभन्दा चाहिँ अब नआँट्ने नै भयो। म बज्या लोभ त लाग्दै थियो होइन, चढिसकेपछि मलाई शङ्कै लाग्दै थियो क्या, त्यही र सिसी क्यामेरा त्यता पनि हेर्दै थिएँ। अनि मेरो साथीले चाहिँ टक्कसँगले यति एक झोला टिपो होइन, यति छ। अनि यो उसको भान्जाले बोक्छ, अनि यो उसको भाइले बोक्ने। ल त्यही हाम्रो चाहिँ टोटली भारी पुगिसक्यो। अब भनेको हामी फर्किन्छौँ। तर मलाई बोनस के भयो भन्दाखेरि निङ्ग्रो भेटेँ मैले। अनि यो त्यो निङ्ग्रो खोज्नु चाहिँ ऊ जाँदै थियो होइन, तर मैले उसलाई चाहिँ चकमा दिएर लाग्दै फर्किन्छ कि म भनेर होला, म त जान्न फर्काउँ दुईजनै भन्दै थियो, तर म एकरो लाग्दै क्या। त्यहाँ खोल्सीमा आएर खोइ कसले मलाई बोलाउनु चाहिँ बोलाउँदै थियो, फर्केछ नपाएर, किनकि अब खासै धेरै थिएन, यति नै भेटेँ। त्यही होला। अब हामी सबैजना टाटा बाई बाई गर्छौँ है त। ल ल त हजुरहरू, म चाहिँ फाइनली घर पनि आइसकेँ होइन। त्यही हो, 12 बजीको घाममा चाहिँ यस्तो घाममा हिँड्नु पऱ्यो होइन, सोचेको थिइनँ घर आइपुग्छु भनेर भने जस्तै भयो क्या। आउँदाखेरि पनि त्यो दहमा हुन्छ नि पौडी खेलौँ कि सोचेँ, फेरि यस्तो घाम छ होइन, पानीमा भिजेर फेरि घाममा हिँड्दाखेरि ज्वरो आउँछ जस्तो लाग्यो। अघि त्यो जाँदाखेरिको त्यो भिजेकोले नै उकालोमा कस्तो टाउको कटकट दुखिरहेको थियो, ज्वरो आउला जस्तो होइन, जिउै कस्तो झिनिनिनी भइरहेछ। जसो तसो गरेर आइपुग्यो। यो वाला घाम लागिरहेछ हजुरहरू, बाहिर निक्लिसक्नु माहौल छैन, मन लाग्दैन यस्तोमा होइन। यस्तो छ झारपातहरू पनि मर्छ यस्तोमा त डढेर आफै। सो त्यही हो होइन। अनि यहाँ राख्दै मैले अब चाहिँ नुहाउनु पर्ने छ हजुरहरू। त्यो फोहोर पानीमा अघि एक्साइटेडमा आएर साथीहरूसँग होइन मचेर खेलिहाल्यो, अनि नुहाउनु पर्ने छ। पसिनै पसिना अमिलो भइरहेछ होइन। त्यही हो ल। अब भनेको चाहिँ म चाहिँ नुहाउनु जान्छु, जे होस् ज्वरो आए पनि होस्, यहाँ मान्छे मर्नु आँटिसक्यो। अनि मैले आँप चाहिँ आमालाई जिम्मा पनि दिइसकेँ, अब भनेको अचार बनाउने जिम्मा आमाको। त्यही हो। आँप के कस्तो लाग्यो यो?
आँप त अब तपाईँको दामी छ।
ठिक्क ठिक्कको यस्तै भनेको कि योभन्दा ठुल्ठुलो अलिक कि योभन्दा अलिक सानो ठिक हो?
अब यसलाई यो ठिकै छ क्या, यसलाई अब काट्नु चाहिँ अलिक गाह्रो हुन्छ कोया, किनकि यस्तो पसिसकेको छ।
त्यो कोयासँग लाउँछ नि।
यस्तो घाममा चाहिँ फेरि एकै दिनमा यसो काम पुग्छ है सुकायो भने चाहिँ।
त्यही हो। अनि मैले यो झारमाले दबाई हानेको, खोइ खासै कामै काटेको थिएँ, मैले पातलै हाने होला हौ।
हुँदैछ त हौ, ओइलिँदैछ त भाइ।
यो
कहाँ अनि आलुको तलै हुन्छ त हौ।
भएन भने फेरि एक सोरो हानिदिन्छु, बाक्लो बनाएर हानिदिन्छु।
त्यता पनि उयो हुँदैछ।
सो त्यही हो। अनि आजको भिडियो चाहिँ धेरै लामो भइसक्यो होला होइन, मलाई नै गाह्रो भइसक्यो होइन। त्यही हो, यतातिर आजको भिडियो चाहिँ म एन्ड गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो? अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो त्यही हो, भोलिको भिडियोमा भेट्नुपर्छ। Thanks for watching, bye bye guys.